ओके, आज क्लासमा हामी फेरि पनि कोनिक सेक्सन च्याप्टरको सर्कलको एक्सर्साइज 8.1 को क्वेसन नम्बर डी लिएर आएका छौँ। यसमा दुईटा क्वेसन छ। यो क्वेसन त एउटै हो, तर यसमा दुईटा चिजहरू सोधेछ हामीलाई। सोधेछ के भन्दाखेरि find the condition that the circle x square plus y square plus 2gx plus 2f plus c equal to 0 भन्ने जेनरल फर्म सर्कलले एक्स एक्सिसलाई छोयो भने कन्डिसन के हुन्छ, वाइलाई छोयो कन्डिसन के हुन्छ भनेर सोध्छ। यसलाई यसरी गर्नुपर्ने हुन्छ हामीले। पहिला केस वान गरौँ, फर्स्ट केस गरौँ है। फर्स्ट केसमा जाउँ। केस फर्स्टमा के छ, टच एक्स एक्सिस भन्ने छ। यो एउटा सर्कल छ, यो सर्कलले चाहिँ एक्स एक्सिसलाई छुन्छ भनेको छ। एक्स एक्सिसलाई छुन्छ हैन, एक्सलाई छुन्छ भनेको छ। सपोज हाम्रो यो एक्स एक्सिस हो, यो वाइ एक्सिस हो, यो सर्कलले एक्स एक्सिसलाई छुन्छ भनेको छ। भनेपछि यसको सेन्टर पक्कै हुन्छ होला कहीँ कतै, यसको सेन्टर पक्कै हुन्छ कहीँ कतै। भनेपछि यहाँदेखि यहाँतिर कहीँ कतै सेन्टर हुन्छ। भनेपछि यो सेन्टर, यो सर्कलको सेन्टर हुन्छ माइनस जी माइनस एफ, र यसको रेडियस हुन्छ under root F square plus G square minus C हुन्छ। यसले टच गरेको छ भनेपछि यो सर्कलले एक्स एक्सिसलाई टच गरेपछि यसको रेडियस अहिले के हुन्छ त, रेडियस चाहिँ यसको के हुन्छ, माइनस एफ हुन्छ। यो माइनस एफ यसको के हुन्छ, रेडियस हुन्छ। माइनस एफ यसको रेडियस हुन्छ हैन। सर्कलले एक्सिस छुँदा यो त रेडियस हुन्छ, यो त रेडियस हुने कुरा आएन हैन। यहाँदेखि यहाँसम्म माइनस जी, यहाँदेखि यहाँसम्म के त माइनस एफ, यो माइनस एफ चाहिँ के हुन्छ, यसको रेडियस हुन्छ। राम्रो चित्र बनाउने त्यसपछि यहाँ लेख्ने since the circle touches the x-axis, we have, हामीसँग के हुन्छ त, यसको रेडियस भनेको कति हुन्छ, माइनस एफसँग बराबर हुन्छ। अर्को छ root under F square plus G square minus C छ, माइनस एफ छ। स्क्वायरिङ बोथ साइड गरौँ, स्क्वायरिङ बोथ साइड्स गर्ने बित्तिकै कति हुन्छ, F square plus G square minus C is equal to कति हुन्छ, एफ स्क्वायर हुन्छ। यो काटिन्छ भनेपछि हामीलाई के आउँछ त, therefore G square equal to के आउँछ, सी आउँछ। G square equal to C नै के हो त, रिक्वायर्ड कन्डिसन हो। यो हाम्रो रिक्वायर्ड कन्डिसन हो। यदि यो सर्कलले एक्स एक्सिसलाई टच गर्छ भने यतिखेर हाम्रो के हुन्छ, जी स्क्वायर भने के हुन्छ, माइनस सी। अब कन्डिसन सेकेन्डमा जाउँ है त। कन्डिसन सेकेन्डमा जाउँ। कन्डिसन सेकेन्डमा के छ भने त्यो सर्कलले अहिले केलाई छुन्छ त, वाइ एक्सिसलाई छुन्छ अरे। Condition second touching y axis. अहिले यो सर्कलले हाम्रो वाइ एक्सिसलाई छुन्छ है, वाइ एक्सिसलाई छुन्छ भने सपोज हाम्रो यो एक्स एक्सिस हो, यो वाइ एक्सिस हो, सर्कलले अहिले के त वाइ एक्सिसलाई छुन्छ भनेपछि यहाँदेखि यहाँ ड्र गऱ्यो भने अहिले हाम्रो यो सेन्टर हुन जान्छ, centre minus G minus F हुन्छ। अहिले यो चाहिँ हाम्रो के हुन्छ, माइनस जी हुन्छ, यो चाहिँ माइनस एफ हुन्छ। माइनस एफ त रेडियस होइन, अहिले रेडियस कति हो त, माइनस जी हो। अब सर्कलले यो वाइ एक्सिसलाई छुन्छ भने यसको रेडियस केसँग बराबर हुन्छ, माइनस जीसँग बराबर हुन्छ हो। If the circle touches y axis then radius भनेको माइनस जीसँग बराबर हुन्छ। तर यसको रेडियस त कति हुन्छ, under root F square plus G square minus C हुन्छ, माइनस जी भयो। स्क्वायरिङ बोथ साइड्स गरौँ, F square plus G square minus C भनेको जी स्क्वायर हुन्छ, जी स्क्वायर जी स्क्वायर क्यान्सल हुन्छ, देयरफोर कति हुन्छ, एफ स्क्वायर इक्वल सी हुन्छ। यसरी कन्डिसन के आयो त, कन्डिसन आयो एफ स्क्वायर, कन्डिसन के आएछ हाम्रो, कन्डिसन आएछ एफ स्क्वायर इक्वल टु के त सी।
भन्ने एउटा कन्डिसन आयो है। फेरि वाइ एक्सिस छोयो भने कन्डिसन के हुन्छ? एफ स्क्वायर सी हुन्छ। र यसमा अर्को कन्डिसन थप्न मिल्छ हामीले, यदि त्यो सर्कलले एक्स र वाइ दुइटै एक्सिस छुन्छ भने के हुन्छ? त्यहाँ छैन तर म लेखिदिन्छु, if the circle touches both x and y axes, then हामीसँग हुन्छ f square is equal to g square equal to c हुन्छ। यो अर्को कन्डिसन भयो है। अब म अर्को भिडियोमा चाहिँ सर्कलले एक्स एक्सिसमा बनाउने इन्टरसेप्ट, जस्तै यो सर्कल छ, सर्कलले एक्स एक्सिसमा बनाउने इन्टरसेप्टको लेन्थ कति हुन्छ त्यो निकाल्ने खालि क्वेसन लिएर म आउँछु। यो यदि मसँग यो एक्स एक्सिस छ, यो why axis छ भने यो सर्कलले यो एबी भनेपछि यसको लेन्थ कति हुन्छ भन्ने क्वेसन म लिएर आउँछु। त्यस्तै अनि वाइ एक्सिसले पनि बनाउने इन्टरसेप्ट पनि है त। आजलाई यति नै।